आज नारीहरूमाथि यत्रो मतलब के भन्नु र, अब भन्नु पनि लाजमर्दो कुरा भइसकिसकेको छ है। आज योसँग तीनवटा भइसकिसक्यो, हामी तिनवटा आज हामी यो यापन दिन लागि आइसकेको छौँ थानामा। र नारीहरूसँग यस्तो डरलाग्दो दुर्व्यवहार, एकै अब वारमा चाहिँ त्यो केटीको अब घाँटी छिनायो भनौँ न, अब यस्तो धारिलो वारले वार गरिएको छ। त हामी जान्दैनौँ के भएर आज यस्तो भइरहेको छ सिलगढीमा। तर हामी नारीलाई, लेडिसलाई चाहिँ धेरै सचेत बस्नुपर्ने रहेछ भनेर चाहिँ थाहा भयो। र विशेष गरेर हाम्रो जुन चाहिँ बाहिरबाट आएको दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ, यहाँकोहरूलाई भनिहाल्यो अघि हाम्रो अमल दाजुले होइन, यहाँको रहन बसन हामीलाई सबै कुरो थाहा छ, हामी कोसँग उठ्नुपर्छ बस्नुपर्छ भनेर। तर माथिबाट आएको दिदीबहिनीहरूलाई चाहिँ यो कुरो थाहा नभएकोले गर्दाखेरि चाहिँ आज उहाँबाट आउँदा उनीहरूलाई चाहिँ लाग्छ हामी बाहिर देश कहाँ आयौँ, गाउँ बस्तीबाट आएको हुन्छ हो। उहाँहरूलाई चाहिँ एकदमै सचेतन गर्न चाहन्छु। म घरिघरि भन्दैछु यो तपाईँहरूको मिडियाकै माध्यमद्वारा चाहिँ बाहिरबाट आउनेहरूलाई चाहिँ एकदम सचेत बस्नुपर्छ। उनीहरूलाई यहाँको नियम कानुन केही थाहा छैन र उहाँहरू कोसँग उठ्नु बस्नुपर्छ, के गरेर गर्नुपर्छ भनेर यो टार्गेट बाहिरको नानीहरूसँग मात्रै हुँदैछ र उनीहरू इनोसेन्ट छ। हाम्रो नेपाली गोर्खा चेलीहरू एकदम हामी एकदम भरोसादायक गर्छु, हामी आफू पनि अरूलाई पनि पुरा भरोसामा लिएर काम गर्छु र हामी कहिले पनि अरूलाई झुट बोलेर त्यस्तो गर्ने काम गर्दैनौँ र उनीहरूले सबैलाई विश्वास गर्छ। र आज यो विश्वासको प्रतिफलन चाहिँ के भएर जाँदैछ यो तिनवटा केसबाट हामी बुझ्न सकिन्छ। र सबै जसले पनि यो मिडियाबाट माथि विशेष गरेर दार्जिलिङ, खरसाङ, डुवर्स यस्तो स्थानबाट नानीहरू आएको हुन्छ, उनीहरूलाई चाहिँ एकदम गार्जेन पनि सचेत हुनुपर्छ, कुन जग्गामा बस्दैछ, उहाँहरूको कोसँग आउजाउ छ, उठन बसन छ, यो सब कुरोहरू हेरेर याद गर्नुपर्छ। र आज साँच्चै नै यस्तो निन्दनीय घटना भइरहेको छ लेडिसहरूसँग, एकदमै सचेत बस्नुपर्छ र पुलिस प्रशासनलाई पनि अलिकति हामीले दबाउ नै दिनुपर्छ होइन। नारी त अहिले देख्दाखेरि कतै पनि सुरक्षित छैन, 6 महिनाको नारीदेखिको लिएर 60-70 वर्षको बुजुर्गहरूलाई पनि छोडेको छैन। र सतर्क जति सक्दो आफूले आफूमा पनि आफ्नो जिम्मेदारी छ, आफू हिँड्दाखेरि पनि एकदम सचेतन भएरै बस्नुपर्छ। हिँड्दा हिँड्दा कतैबाट आएर गाडीले पनि पछाडिबाट ठोकिदिन्छ, आफू जति राम्रो भएर हिँड्यो भने पनि। तर पनि हामीलाई जति सक्दो चाहिँ यो अहिले यस्तो जुगमा चाहिँ सतर्क भन्दा पनि एकदमै सतर्क बस्नुपर्ने छ। र हामी कहाँ हिँड्दैछु, कहाँ डुल्दैछु, कोसँग बस्दैछु, कोसँग बात गर्दैछु, एकदम हाम्रो कन्सियस माइन्ड चाहिँ एकदम खुलेर, आँखा कान नाक सब खोलेर हामीलाई चाहिँ अहिले चाहिँ यो समाजमा उठ्नु बस्नु पर्ने रहेछ हाम्रो नारीहरूलाई चाहिँ त्यस्तै लाग्दछ। यो सिलगढी जस्तो जग्गामा पनि होइन, सबै जग्गामा तपाईँहरू देख्नुभएछ, डक्टरदेखिको लिएर आज कोही नारी पनि कहीँ पनि सुरक्षित छैन। र एउटा नारी भएर आज म सब समय यस्तो घटनामा अगाडि आएर बोलि नै राखिरहेको छु, कारण म पनि एउटा नारी हो, मेरो पनि घरमा छोराछोरी छ, दिदीबहिनी छ र सबैलाई सचेत गर्न चाहन्छु कि हामीलाई चाहिँ एकदम सचेत बस्नु बेला आइसकिसकेको छ कि हामी जो पायो त्यही माथि भरोसा गर्न सक्दैन, आफ्नो घरको आफन्तमाथि पनि हामी भरोसा गर्न सकिँदैन। हिजो अस्ति हाम्रै वार्डमा पनि एउटा सानो नानीलाई मामाले रेप गर्यो भनेर एकदम हामी मिडियाको सोसल मिडिया यो फेसबुकको माध्यमबाट हामीले देखिरहेका छौँ र आफन्तसँग पनि हामी सचेत छैनौँ। त्यसै कारण चाहिँ हामी विशेष गरेर नारीहरूलाई चाहिँ सबैसँग नै एकदम सचेतन भएर बात गर्दाखेरि सोच्नुपर्छ, यो हामीसँग किन बात गर्छ, बिना मतलबले त आएको छैन होला, किन आज यसले हामीसँग यति साह्रो के अरे माया देखाउँदैछ या केही देखाउँदैछ, किन यो यति साह्रो क्लोज हुँदैछ, यो सब चाहिँ हामीलाई एकदम सोचेर बुझेर हिँड्नुपर्छ। र कसैसँग सम्पर्क राख्दाखेरि चाहिँ एकदम कन्सियस माइन्ड, एकदम माइन्ड चाहिँ एकदम खुल्ला राखेर नै हामीलाई काम गर्नुपर्छ। यो लेडिसलाई चाहिँ अहिले यही छ मेरोबाट सन्देश चाहिँ।